Hello hello hello. त दर्शकवृन्दहरू, विश्व रेकर्डको 136 घण्टाको नृत्यको रेकर्ड कायम भएको छ।
भाइ तिम्रो चाहिँ पुरै आयो कि अलिक पछाडि पछाडि गरिदिउँ न सर, हामीले नि खिच्छौँ न।
सबैले जोरदार तालीले एकचोटि उहाँलाई हौसला प्रदान गरौँ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि टेक्निसियन मित्रलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानबाट कार्यक्रम सुरुवात गर्नेछौँ। धेरै धेरै धन्यवाद र बधाई। आजको कार्यक्रमको बारेमा केही कुराहरू प्रकाश पारिदिनु हुनको लागि र बधाई ज्ञापन गरिदिनु हुनको लागि म
महालक्ष्मी नगरपालिकामा जन्मिएकी एकजना चेली मात्रै रहेनन्। आजबाट उनी एउटा विश्व रेकर्ड कायम राख्न सफल, नेपालको पहिचान स्थापित गर्ने एकजना नयाँ पहिचानको रूपमा, एकजना नयाँ महिला, एकजना नयाँ पुस्ताको नयाँ प्रतिभाको रूपमा सिँगै नेपालको शिर ठाडो पार्ने वन्दना नेपाललाई सर्वप्रथम म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमका प्रमुख अतिथि।
धेरै धेरै धन्यवाद। जोरदार तालीले सम्मान गरौँ। र अब म वन्दना नेपाललाई खादा लगाएर बधाई ज्ञापन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आमा, हजुरआमा, बुबाआमा लगायत सबै अतिथिहरूलाई पनि विश्व कीर्तिमान कायम राख्नको लागि सजिलो थिएन, केही कुराहरू प्रतीक्षा गर्नुपर्ने नै रहेछ। त्यो भएको हुनाले आज हामी 5 रात 6 दिनपछि यो कीर्तिमान कायम राख्न सफल भएका छौँ। धेरै धेरै धन्यवाद वन्दना। उज्जवल भविष्यको कामना, उत्तरोत्तर प्रगतिको कामना।
वन्दनाको आमाजी आउनुभयो।
सानै उमेरमा यो इतिहास रच्न सफल भएकी छिन् वन्दना।
अब काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को तर्फबाट अघि उहाँले बोल्नुभएको 11,100 प्रोत्साहन स्वरूप प्रदान गर्दै हुनुहुन्छ। त्यो 11,100 छ, लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली, प्रोत्साहन हो यो। धेरै धेरै धन्यवाद। प्रमुख अतिथि कार्यव्यस्तताको कारणले यहाँबाट बिदा भइसक्नु भएको छ। हामी कार्यक्रम धेरै पाटाहरू बाँकी र एउटा यो वन्दना नेपाल फाउन्डेसन परिवारलाई एउटा सम्मान पत्र छ। वन्दना नेपाल फाउन्डेसन परिवार खप्तडी बस्नेत युवा समाजद्वारा सञ्चालित एक बिग फुडल्यान्ड प्राली 32 पुतली काठमाडौँमा सुश्री वन्दना नेपालको नेपाली लोक संस्कृति झल्किने गीतहरूमा निरन्तर शुभकामना प्रदान गर्दै उज्जवल भविष्यको कामना गर्दछौँ। रमेश बस्नेत अध्यक्ष खप्तड बस्नेत युवा समाज, रबिन बस्नेत महासचिव खप्तडी बस्नेत युवा समाज, दुर्गाबहादुर बस्नेत सञ्चालक बिग फुडल्यान्ड प्राली, यो पनि वन्दना नेपाललाई हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई निरन्तरता अगाडि बढाउने क्रममा संयोगवश यो वडा कार्यालयमा हामी यो वडामा उपस्थित भएका छौँ, किन वडाको प्रतिनिधिहरू पनि आउनु भएको छ। अघि प्रोत्साहन स्वरूप उहाँले अलिकति थोरै आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। यो हाम्रो लागि अत्यन्तै ठुलो गौरवको कुरा हो, यो सुरुवात हो।
वन्दना नेपाल, त्यो पनि थाहा छ, काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मैले विजय प्राप्त गरेको यो यही निर्वाचन क्षेत्रमा वन्दना नेपालले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम कमाएकी छन्। उनलाई धेरै धेरै धन्यवाद। अर्को संयोग के पर्यो भन्दाखेरि ठ्याक्क उनले रेकर्ड ब्रेक गर्ने बेलामा म यहाँ आइपुगेँ। रेकर्ड ब्रेक गर्ने, वर्ल्ड रेकर्ड ब्रेक गर्ने ठ्याक्क त्यो बिन्दुमा म आइपुगेका थिएँ, संजोग नै भन्नुपर्दछ। र आज उनलाई सम्मान गर्ने कार्यक्रममा पनि प्रमुख अतिथि भएर मैले आउने सौभाग्य पाएको छु। वास्तवमा अब कसको छोरी भनेर मान्छेले चिन्दैनन्, कसको बुवा भनेर चिन्छन्। अब वन्दना नेपालको बुवा, वन्दना नेपालको आमा, वन्दना नेपालको हजुरआमा भनेर चिन्छ। वन्दना मेरो खै अब छोरी त होइन, नातिनी हो कि पनातिनीमा पर्ने हो। पुस्ताको फरकले गर्दाखेरि पनातिनी कि खनातिनीमा पर्न सक्छन्, पनातिनी, नाति पनातिनी। तपाईँहरूलाई जानकारी होला, केही समय पहिले भारतको कौन बनेगा करोडपतिमा एउटा प्रश्न सोधेको थियो कि तल लेखिएका देशहरूमध्ये कुन देशमा यस्तो प्रधानमन्त्री भएको छ जसको नामसँग देशको नाम जोडिएको होस्।
अनि भन्दाखेरि के भनेपछि जवाफ आयो, त्यो व्यक्तिको नाम माधव कुमार नेपाल। अब के सोधिनेछ थाहा छ? विश्व कीर्तिमान कायम गर्ने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा देशको नामसँग जोडिएको कुन चाहिँ व्यक्ति होला, त्यसको नाम भन्नुहोस् भनेपछि त्यो नाम हुनेछ वन्दना नेपाल। त्यसो हुनाले वन्दना नेपाललाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। र उनलाई जन्म दिने बुवा, उनकी आमा र सँगसँगै हजुरआमा लगायत सिङ्गो परिवारलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। कस्तो संयोग पर्यो भने अहिले म होटल द्वारिकामा बसेको थिएँ। द्वारिकाका मालिकहरूले थाहा पाए कि म यो कार्यक्रममा जाँदैछु। ठ्याक्क वन्दनाको निम्ति उपहार स्वरूप केही चिजहरू मिठो खानाका लागि पठाइदिएको छ। ल्याउनु त ल,
के रहेछ मिठो होटेलमा बसेर मिठो ल्याएको छ।
त्यो पनि हतार हतारमा।
लड्डु त।
र यो होटल द्वारिकाबाट होइन, सिङ्गो नेपाली जनताको तर्फबाट उनको सुस्वास्थ्यको कामना गर्दै, उनको दीर्घ जीवनको कामना गर्दै, उनले जुन भूमिका निर्वाह गरेकी छन् नेपाली संस्कृति, नेपाली भाषा, नेपाली गीत सङ्गीत, त्यसलाई विश्वमा परिचित गराउने गरी उनले जुन सफलता हासिल गरेकी छन्, त्यसमा सम्पूर्ण नेपालीको तर्फबाट शुभकामना समेत म दिन चाहन्छु। अनि कुनै पनि देशले गौरव गर्नुपर्ने कुरा के हुन्छ थाहा छ? त्यो देशभक्तिको भावना, त्यसको आफ्नो भाषा, त्यसको संस्कृति र त्यसको सम्मान। र वन्दनाले नेपाली पोसाक लगाएर लगातार 5 रात र 6 दिनसम्म निन्द्रालाई चुनौती दिँदै, थकाइलाई चुनौती दिँदै, भोजनलाई चुनौती दिँदै उनले सबैलाई पराजित गर्ने जुन काम गरेकी छन्, साँच्चै उनी प्रशंसा मात्रै होइन, अति धेरै गौरव लायक नेपाली नारीको रूपमा उनी अब नेपालको इतिहासमा दर्ज भएकी छ। यो लडतरो कुरा होइन, सबैले सक्दैनन्। यति दुब्ली पातली मान्छे देख्ने बित्तिकै मैले के खाने कसरी सक्ने हो नि? भने यति पातली मान्छेहरू कस्तो आँट, कस्तो आँट, कस्तो सङ्कल्प। यो आँट र सङ्कल्प छ दरो भने असम्भव ठानिएका कुरालाई पनि सम्भव तुल्याउन सकिन्छ। त्यसो हुनाले म आज धेरै कुरा भन्न चाहन्न, उनलाई आरामको आवश्यकता छ। यति भन्दै उनको भविष्य आगामी दिनहरू अझै ज्यादा सफलताले भरियोन्, उनले सबै क्षेत्रमा सफलता प्राप्त गर्दै जाउन्। सिङ्गो नेपालको मान उनले जसो राखेकी छन्, परिवारको मान राखेकी छन्, समाजको मान राखेकी छन्, जिल्लाको मान राखेकी छन्, ती सबैको निम्ति उनलाई धेरै धेरै बधाई दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
www.fewatimes.com।